एकछिनमा भन्छु, म सबै आएपछि भन्छु भनेको थिएँ, तर अहिले यहाँ कार्यक्रम सेट नभएकाले मलाई अगाडि नै बोलाइदिनु भयो। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, यहाँ उपस्थिति हुनुभएको आमा बुबा, दिदी बहिनी र सबै मेरा प्यारा साथीहरूमा नमस्कार, शुभकामना, ह्याप्पी तिज। हाम्रो संस्थाको बारेमा म केही दुई चार शब्द भन्न गइरहेको छु। हामीले नवसहयोगी उपकार महिला समूह भनेर 2071 साल असोज 4 गते स्थापना गरेका थियौँ। 30 जना जति भएर हामीले थालेको, अहिले 100बाट उँभो लागिरहेछौँ। त्यसो भएकाले यो संस्थाले गरेर के के गरेको भन्ने बारेमा र के गर्छ भन्ने बारेमा म थोरै जानकारी दिन गइराखेको छु। त्यसो भएकाले यो संस्थामा दिनको 1 रुपियाँले हामी महिनाको 30 रुपियाँ हुन्छ, 30 रुपियाँ दान गर्दै आएका छौँ। त्यो दानको सदुपयोग हामीले वृद्ध आश्रम, बाल आश्रम, हस्पिटल, क्यान्सर भएका बिमारीलाई, किडनी खराब भएकालाई दबाई पानी गर्दै जति सकेको हामीले गर्दै आइराखेका थियौँ। त्यसो भएकाले अहिले त्यति गर्दै आउँदाखेरि हामीले अलिकति चाहिँ हामी भगवान्को नाममा पर सारौँ भनेर माथि ताप्लेजुङका पाथिभरामा 2,25,000 रुपियाँ हामीले त्यहाँ पनि मुठीको पैसा भगवान्को कृपा देवी मातामा हामीले अर्पण गरेका थियौँ। त्यहाँ गर्दै आउँदाखेरि माइका बुढाबुढीलाई र वृद्ध आश्रमका मातापितालाई पनि सेवा गर्दै आयौँ। अब सेवा गर्दै गर्दै आउँदाखेरि सेवा त धेरै गऱ्यौँ, तर अब एउटा कीर्ति राख्ने काम पनि हामी गरौँ भनेर हाम्रो नवसहयोगी उपकार महिला समूहका साथीभाइ सरसल्लाह गरेर हामीले एउटा बर पिपल रोप्ने निर्णय गऱ्यौँ। बर पिपल रोप्ने निर्णय गरेर माईमा माथि कोटी हुमदेखि माथि के भन्छ धनुषकोटीमा बर र पिपल अस्ति अक्षय तृतीयाका दिन हामीले वृक्षारोपण गरेका छौँ। र त्यहाँनिर हामीले एउटा ठाउँ मागेर अब हामीले एउटा हामी त गयौँ, हाम्रा अग्रजहरू पनि गइसक्नुभयो, अब हामी भोलि पनि जान्छौँ। त्यसो भएकाले अब के गर्ने त, एउटा कीर्ति राखौँ त, हामी गए पनि नवसहयोगी उपकार महिला समूहले यति गरेछ है, यो बिर्तामोडकाले गरेको हो भनेर त्यहाँ जाने मान्छेले देखुन् भनेर त्यहाँनिर एउटा सब जलाउने ठाउँ बनाउँदै रहेछन्। तल कोटीमा चाहिँ धेरै रहेछन्, माथि चाहिँ एउटा पनि रहन्छ। त्यो सब जलाउने ठाउँमा जुन मलामीहरूले बस्ने हुन्छ त्यो चाहिँ एउटा पनि रहेनछ। त्यसो भएकाले अब हामी यहाँनिर चाहिँ कहीँ नभएका ठाउँमा त गर्नुपर्छ, भोकाकालाई खानिदियो भने पो मिठो हुन्छ त, अगाकालाई खानिदियो भने त त्यसको मतलबै हुँदैन। तल त धेरै थिए, अब माथि त एउटा पनि रहेनछ। अनि हामी माथि नै बनाउँ भनेर हामीले त्यहाँ ठाउँ मागेका छौँ। माघ सुमनमा तपाईँहरूले बनाइदिइसक्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ, नभए अरूले ठाउँ मागिराख्नु भएको छ भन्नुभएको छ। त्यसो भएकाले हामी माघभित्रैमा त्यहाँ बनाउँ भनेर त्यस्तो नाम रहन्छ, नवसहयोगी उपकार महिला समूह बिर्तामोडले बनाएको यो भनेर चाहिँ त्यसबाट रहन्छ, त्यहाँ कसैको व्यक्तिगत नाम रहँदैन। त्यसो भएकाले हाम्रा साथीहरू नवसहयोगीमा जो जो हुनुहुन्छ उहाँहरूले आफूले सकेको लक्ष्य अनुसारको त्यहाँनिर अलिकति भेटीहरू पनि हाम्रो मुठीदेखि बाहेक पनि अलिकति यो असोज कार्तिक सुमनमा जम्मा गरौँ। अनि त्यहाँ भएको हाम्रो संस्थामा अहिलेसम्म साउन मसान्त सुमनमा 1,80,000 रुपियाँ जम्मा भएको छ। 1,80,000मा 10,000 हाम्रै संस्थाका साथीले लानुभएको छ। अब संस्थाको साथीको नभनौँ नाम, दिन्छन् बिस्तारै। संस्थाको साथीले भने 1,70,000 हामीले ब्याङ्कमा राखेको छ। र अब त्यसमा भनौँ त्यो ब्याज र त्यो साउन उठ्दाखेरि लगभग 2 लाख रुपियाँ हुन्छ। अब अरू हामी अलिक कति जुटाउन सक्छौँ जुटाएर माघ सुमनमा त्यहाँ हामी एउटा क्रियापुत्रीहरू आउने ओर्ने, त्यहाँनिर लुगा फेर्ने ओर्ने भनौँ न, पानी पर्दा ओर्दा त्यहाँनिर एउटा पनि रहेनछ क्या, त्यसरी तलको जस्तो बस्ने फलैँचा भनौँ के भनौँ त्यसलाई के भन्छन्, अब त्यो चौतारो जस्तो बनाउने, बरपिपलमा चौतारो बनाउने हो। हो त्यो बनाउने त्यहाँ रहँदै रहन्छ एउटा पनि। अहिले हामीले त्यही बनाउने जमर्को गरिरहेका छौँ। त्यसै गरेर एक एक रुपियाँको दरले हामीले उठाएर त्यस्तो गरिरहेका छौँ र अझै त्यस्ता कामहरू धेरै गर्ने भगवान्ले अलिकति आशीर्वाद दिनुभयो, अलिजाल दिनुभयो भने हामी त्यस्ता काम गर्दै गर्दै जानेछौँ। अहिले चाहिँ योजना त्यहीसम्म मात्रै छ। ल त्यसैले सबैजनाले भव्य र सभ्यका साथ तिज मनाउँ है साथी हो। ह्याप्पी तिज।